बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 बाँडेपाखा स्थित बीएमसी मार्गको बाटो ढलान कार्य सम्पन्न भएको छ। बीएमसी विद्यालय नजिकैको धोबीखोला पुलदेखि बाँडेपाखा हाइटसम्मको 206 मिटर बाटो ढलान भएको हो। वडा नम्बर 2 मा पिछडिएको बस्ती मानिएको बाँडेपाखा क्षेत्रमा भएको यस बाटो ढलान कामले बस्तीको स्तरोन्नति र विकासमा सकारात्मक सहयोग पुगेको छ। करिब 50 घरधुरी भएको यस बस्तीमा बाटोको स्तर उन्नति हुन नसक्दा स्थानीयहरूले आवत जावतमा निकै समस्या भोगिरहेको गुनासो गर्दै आएका थिए। विगतमा बाटो नहुँदा बस्तीमा कोही बिरामी परेको बेला स्ट्रेचरमा बोकी नारायणथानसम्म लैजानु पर्ने कठिन अवस्थाको कथा एक स्थानीय सुनाउनुहुन्छ।
गुर्जा गाउँ थियो नि, कामै नलाने गाउँ थियो, बाटो थियो एउटै थिएन। अब अहिले चाहिँ बाटोघाटो सबै राम्रो बन्दै आएको छ। सुविधा थियो, न बाटो थियो न पुल थियो न केही थियो, डोडेर बाटोमा जाने गरी हिँड्न पर्थ्यो हामी। हिँड्न राति दिउँसो हेर्नलाई डर लाग्दो थियो, खुट्टा बाचिन्थ्यो। सानो डोरेर बाटो यहाँदेखि सहरसम्म हिँडेरै पुगिन्थ्यो। अब हो त्यस्ता दिन पनि थिए।
अनि यो गाउँमा अब वडा कार्यालय आइसकेपछि, वडाबाट जनप्रतिनिधिहरू आइसकेपछि अनि कस्तो कस्तो विकास भएको छन् होइन, तपाईँहरूले भनेको कुराहरू कतिको सुनवाई भएको छ यो गाउँको लागि, विकासको लागि, सुधारको लागि?
ए राम्रै भएको छ। अब सबै चाहिने गरी परदेशी भएन भने गाउँकै दाजुभाइ भए, आज यो काम गर्नुपर्छ भने नाइ नास्ति गरेका छैनन्। सुधार राम्रै छ नि, बाटोघाटो बनाइदिँदैछन्, पानी सानीको बनाउँदैछन्, सबै हुँदैछ, विकासको लहर फैलिँदैछ, नभएको छैन, छ, भएको छ।
अनि तपाईँलाई कस्तो खुसी लागिरहेछ अहिले यो विकास देखेर? गाउँमा बाटो आयो, ढलान भयो, घरको अगाडि आँगनसम्मै तपाईँको गाडी जान पायो,
यो त खुसी लागेको छैन। अब बाटो बन्यो, घरसम्म जाने गरी गाडी जाने सबै कुरो भएपछि त खुसीकै व्यवहार भयो नि।
पहिला कस्तो थियो अवस्था? तपाईँहरूलाई यहाँबाट आकस्मिक अस्पताल लानु पर्यो भने?
यहाँबाट हस्पिटल लानु पऱ्यो भने यहाँदेखि नानथानसम्म हिँडेर बोकेर, मान्छेले बोकेर कस्तो हुनु अब त्यस्तो थियो नि।
अब अहिले चाहिँ के छ सुविधा यहाँ?
अब अहिले सुविस्ता अब राम्रो भयो भने त बाटो आएपछि घरमै गाडी आयो, ट्याक्सी लिएर आएपछि हस्पिटल जान सक्यो, जे गरे पनि सक्यो नि त अहिले त।
खुसी छ, सन्तुष्टि छ, के छ त गुनासो तपाईँलाई यो विकास निर्माणको कामहरूमा?
खुसी सन्तुष्टि छ सबभन्दा राम्रो है। ए कुनै गुनासो छैन। अब सबै चाहिने गरी अहिले सबै चिनियाहरू परदेशी भए पो हामीलाई गुनासो हुनु, बाँधेर नै लिन सकिन्छ, लडाइँ गरेर कुस्ती खेल्न सकिन्छ, यिनीहरूसित कुनै पिरलै छैन।
अनि आमाहरूलाई के कस्तो सुविधा भइरहेछ त?
राम्रै छ आमाहरूलाई नि,
राम्रै छ।
राम्रै छ।
केही भन्न मन लागेको छ त तपाईँलाई?
छैन, केही छैन, केही छैन।
गुनासो छ भने भन्नुहोस्।
छैन गुनासो, के को
गुनासो छ भने प्रतिनिधिहरू छन्, डम्म ल्याएर दिन्छन्, गुनासो चाहियो है।
बिटोलिया दिइहाल्छौँ के।
आपतकालीन आगलागी तथा बिरामीको अवस्थाहरूमा एम्बुलेन्स र दमकलको आकस्मिक सेवा लिन समेत कठिनाई भएको घटनाहरू स्थानीयको प्राथमिक गुनासोहरूमध्येका थिए। यस क्षेत्रमा स्थानीयको समस्या र गुनासोहरूको सुनवाई गर्न वडाले बाटो ढलान योजना बनाई काम सुरु गरेको थियो। नगरपालिकाको आर्थिक वर्ष 2077-78 को विनियोजित बजेट 1 करोडबाट योजनाको काम सुरु भएको हो। उक्त मार्गमा बाटो ढलान भएसँगै सडकको केही खण्डहरूमा आवश्यक 50 मिटर पर्खाल, नाली व्यवस्थापनको लागि 50 मिटर ड्रेन र सडक बत्तीका पोलहरू समेत जडान भएको जानकारी वडा सदस्य राजेन्द्र श्रेष्ठ दिनुहुन्छ।
कण्ठ नगरपालिका स्थित एउटा पिछडिएको, अलिकति बुढानीलकण्ठ नगरपालिकाको अलिकति पिछडिएकै क्षेत्र हो यो। यसलाई हाम्रो साबिकको नाममा चाहिँ बाँडेपाखाको डाँडा भन्छौँ। यहाँ करिबन करिबन यहाँका लोकल बासिन्दा चाहिँ 28-30 घर थियो। अहिले कति चाहिँ बसाइ तल फाँटमा बसाइ सरेर गएको अवस्था छ। यो ठाउँमा आउनलाई निकै नै जटिल। अघि त्यहाँ बुढाबाले पनि भन्नुभयो कि यहाँका हिजोको अवस्था, उहाँले कुन अवस्थामा चाहिँ यहाँ कस्तो दुःख झेल्नु भएको थियो, कसरी चाहिँ यहाँहरूले गुजारा चलाउनु भएको थियो। जस्तो यही त्यही अहिलेकै बाले पनि उहाँ तल फाँटमा खेतीमा आउँदाखेरि त्यो कसरी हिँड्नुहुन्थ्यो त्यो मलाई पनि अलिअलि याद छ, त्यो उहाँले भनेको जत्तिकै याद नभए पनि। यो बाटै थिएन, यहाँ कोही मान्छे बिरामी भएको अवस्थामा अब जिल्लामा जस्तै स्ट्रेचरमा राखेर रुद्रेश्वर चोकसम्म अथवा हाम्रो नारायण बुढानीलकण्ठ चोकसम्म जानुपर्ने अवस्था थियो। यो बाटो थिएन, यो पुल पनि थिएन। अनि त्यसका अलावा यहाँ खानेपानीको समस्या पनि एकदमै छ। यहाँ त्यो खानेपानीको समस्याको समाधानका लागि पनि हामीले 1.5 लाख लिटरको ट्याङ्की निर्माण गरिसकेका छौँ। यहाँ पाइपलाइन बिछ्याउने कामका लागि र पानी ल्याउने माथि तारेभिरदेखि ल्याउनलाई 1 लाख रुपियाँ इस्टिमेट भएर बजेट विनियोजन हुने चरणमा छ। त्यो पनि खानेपानीको पनि। यसका साथसाथै हामीले यहाँ बत्तीको लोड नपुग्ने भएर ट्रान्सफर्मर पनि थप्यौँ यहीँ नजिकै। अनि यो लाइनहरू अब त्यो ढलान भइसकेपछि हिजो पुरानो लाइनहरू होचो होचो हुने अनि ठुलो हेभी गाडी आउँदा ठ्याक्कै छुने अवस्था भएर नयाँ लाइन पनि पोलहरू पनि बिजुलीका पोलहरू पनि विस्तार गरिसकेका छौँ यहाँ। अब यहाँका खासै समस्या त यहाँको यो स्थानीय जनताको सहयोग पनि अति नै सराहनीयपूर्वक चाहिँ सहयोग गर्नुभएको छ यो कामका लागि। उहाँहरूले यो भइरहेका कामलाई सुपरभिजन गर्नेदेखि लिएर रेखदेख गर्ने सबै गर्नुभएको छ। नगरपालिकाका प्राविधिक टोलीहरू डे टु डे आएर चाहिँ यो कामको विषयमा हेरिरहनु भएको छ। म यहीँ नजिकै भएका कारणले म पनि अब दिनदिनभरि यहाँ नबसे पनि दिनको चाहिँ यसो टाइम मिलाएर अहिले बिहान भर्खर पनि आएर गएँ, भरे पनि आइन्छ, अहिले भर्खर पनि आइ भाइले देखिहाल्नु भएको छ। यस्तो भएको छ। यो बाटोको लागि अहिले हामी तत्कालै अहिले 1 करोड रुपियाँ नगरपालिकाको वार्षिक अब 77-78कोमा 1 करोड रुपियाँ बजेट विनियोजन भएर यो बाटो ढलान भइरहेको अवस्था छ। यो बाटो ढलान गर्दा थोरै करिबन करिबन झन्डै 50 मिटर जति अझै पनि अन्दाजमा 50 मिटर जति अलिकति अधुरो नै रहेको छ। यो विषयमा चाहिँ यहाँका स्थानीय जनसमुदाय र म आफैले पनि हामी वडाबाट सम्बन्धित नगर कार्यपालिकामा चाहिँ अनुरोध गरेका छौँ। त्यहाँ हाम्रो यो विषयमा चाहिँ अलिकति थप बजेट राखेर चाहिँ यो कार्य सम्पन्न गर्नको लागि नगर कार्यपालिकामा चाहिँ अनुरोध गरी पठाएको अवस्था चाहिँ छ। अनि यो ठाउँ नजिकै यहाँ पञ्चकन्या मन्दिर पनि छ। पञ्चकन्या मन्दिरमा बृहत्तर विकास क्षेत्रका लागि हामीले अहिले नगरपालिकाले रकम रु 50 लाख विनियोजन गरिएको छ र प्रदेश सरकार र मेरा आफ्नै सिफारिसमा प्रदेश सरकारले पनि थप 15 लाख रुपियाँ बजेट विनियोजन भएर 65 लाखको सम्झौता भई कार्य सम्पन्न हुने, अब सम्पन्न त होइन, कार्य सुरु हुने अवस्थामा चाहिँ छ। साथै अर्को एउटा त्यहाँ बस्तीमा यी नजिकै रहेको ठाउँमा एउटा बस्ती, नयाँ बस्ती बस्न आए, करिबन करिबन 22-23 घर भइसकेको छ। अब धोबी यहीँ बिएमसी स्कुल आउने बच्चाहरू यहाँ बाटोमा यो खोलाले बगाएर आमा बाउले पुर्याउनै ल्याउनु पर्ने, लिन आउनु पर्ने त्यस्तो अवस्थाको कारणले धोबी खोला भएका कारणले पक्की पुलै बनाउन नसके पनि एउटा ट्रस बिच चाहिँ करिबन 28-30 लाखको लागतमा दुईवटा पुल बनाएर चाहिँ यहाँ सहजतापूर्ण तरिकाले यहाँबाट वासिक जोड्ने, वासिकबाट त्यो नयाँ बस्तीहरू जोड्ने सहज भएका छ। यहाँ अन्य कुरा त विकासका यहाँले पनि देखिरहनु भएका छ। पूर्वाधारहरू यो ठाउँमा अब पुरै हामीले आफ्नो तरिकाले गर्नुपर्ने, सम्बन्धित निकायमा माग्नुपर्ने, मागेर कुनै निकायमा झकझक्याएर मागेर जे गरे हुन्छ यो काम सम्पन्न गर्नेतिर चाहिँ हामी लागि परिरहेका छौँ।